पानी पर्यो, छाता माथि छोडेर आयो। फोन आयो, च्याप्पल यस्तरी ताने मैले हैन। Hello everyone, good morning and नमस्ते, welcome back to my new vlog. आशा छ तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। आज चाहिँ एकादशीको दिन अनि आफ्नो आफ्नो ठाउँतिर कुनै कुनै ठाउँमा बजारहरू यस्तो मेलाहरू लाग्ने गर्छ हैन। आज चाहिँ हामी अस्ति चाहिँ हाम्रो घरमा सत्यनारायण जस्तो लगायत पूजा थियो हाम्रो घर हैन। अनि त्यो घर पूजा हुँदाखेरिको अनि फुलहरू यस्तो यस्तो चिजहरू चाहिँ योहरू चाहिँ जस्तै यो चाहिँ फुल हो हैन, योहरू। अनि हामी चाहिँ अब यो बगाउनको लागि चाहिँ दमौली यानि कि मादी र सेतीको दोभानमा जाँदैछौँ। Let's see guys के हुन्छ। मम्मी दाईहरू हिँडिसक्नुभयो अनि म र दाई चाहिँ बाइकमा यो सामानहरू लिएर जाँदैछौँ। Let's see आज पनि रेनी डे नै हो जस्तो लाग्छ। अनि सिमसिम सिमसिम पानी परिरहेकै छ। आजको मेला चाहिँ अलिकति पोसिबल हुँदैन जस्तो लागिरह I think हैन। के हुन्छ त्यो पनि हेरौँ। अब मौसमलाई कसले नै अब के हुन्छ भन्ने हुँदैन, भर्खरै पानी परेन अहिले घाम लाग्न नि सक्छ हैन। त्यो अहिले चाहिँ अब हामी जान लागेको। हिजो 14 गते 14 गते नि पानी पर्यो, 13 गते नि पानी पर्यो। हाम्रो पूजा चाहिँ 13 गते थियो, आज 15 गते नि अलिअलि पानी परिरह, मौसम क्लियर भइरहेको छैन हैन। त्यो अब चाहिँ हामी दुईजना दाजुभाइ लाग्दैछौँ। यो चाहिँ सर र कस्तो जस्तो तसो हुन्छ लानुपर्ने हुन्छ। त्यो अब चाहिँ त्यहाँ सेती र माथिको दोभानमा गएर भेटौँला है त गाइज। त्यो अब यहाँ बाइकमा हुँदा चाहिँ भिडियो गर्ने मिल्ने सिचुएसन हुँदैन I think हैन। म र दाइ अनि त्यो दुईवटा बोरा चाहिँ लानुपर्ने हुन्छ। Let's see के हुन्छ आज। अनि त्यहाँ कस्तो कस्तो तरिकाले अब फर्स्ट टाइम हो जान लाग्यो हैन। अब कति धेरै मान्छेहरू हुँदो रहेछ, कति धेरै आउँदो रहेछ, त्यही हो हेरौँ है त। अब हामी चाहिँ लाग्यौँ। फुच्चे भाइ के छ? उहाँ पनि नयाँ भ्लगर हुनुहुन्छ हैन कि दाइले पनि भ्लग गर्नुहुन्छ, अस्ति भ्लग गर्नुभएको थियो। तर मलाई चाहिँ के हाँसो लाग्यो भन्दाखेरि यस्तो के दाइले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ यस्तो भ्लग गर्दा चाहिँ यत्तिकै के मान्छे बोली नि यसरी नै बाटो देखाइरहेको हुन्छ कि जे होस् मान्छे बोल्दा चाहिँ आफूतिर रिटर्न ब्याक गरेको चाहिँ अलि राम्रो हुन्छ।
छिटो हुने क्या यार। यार त्यो आफूतिर देखाउने भनेको के मान्छे त बोलिरहेको छ त यार, बोलिरहेको बेलामा मान्छे नबोलिकन यसो देखाउनु भएन।
त्यही है त।
मान्छे त बोलिरहेको छ, बोलिरहेको त आफैतिर मात्रै यस्तो देख्छ।
ल नन भनेपछि यसरी बाटो देखाएको त्यो के भ्लग है त नि यार। त्यो मोटो भ्लग गर्नु कि त कस्तो कुरा गर्छ यार।
अनि त्यो त हो, मोटो होला पातलो होला सब बनाउँछ म
ल गाइज अब हामी चाहिँ लाग्यौँ। ल हिँड्नु चलाउनु म बस्छु बरु पछि। ल गाइज हामी चाहिँ अब दुईजना लाग्यौँ है त। कसले चलाउँछ त्यो पनि हुन्छ। ल गयौँ है त हामी। ल गाइज अहिले चाहिँ हामी ठ्याक्कै यताको मादी हो भने यो चाहिँ सेती नदी, यो डोबा न टक्क हेर्नुहोस् न उसै फरक छ। अनि हामी चाहिँ यहाँ फाइनली आइपुगिसक्यौँ। यहाँ टक्क बाइक राखेको छौँ। यो तिरको बाटो हुँदै आएको। मम्मीहरू चाहिँ कहाँ आइपुग्नु भयो, आउँदै हुनुहुन्छ होला। अनि सामान यहाँ ल्याइसक्यो। अनि दाइको र मेरो लुगा चाहिँ ध्वस्तै भइसक्यो गाइज होइन। मान्छेहरू देख्न सक्नुहुन्छ। आमामामा एकादशीको दिन। आमामा ओहो नि। खै हजुर कपडा देखाउनु त गाइज, दाइको कपडा। जे होस् आज चाहिँ ओभर धेरै मान्छे हुन्छ कि यता होइन, एकादशी हो नि त। आमामा देख्न सक्नुहुन्छ यो चाहिँ दोभान भइसक्यो नि त होइन। टक्क पारे नि यस्तो बबाल तरिकाले। अनि यहाँ तल पनि छ होइन, मस्त लगाएर। यताको सेती नदी, यताको मादी नदी, मिक्स दोभान। मम्मीहरूलाई फोन गर्नु त, मजा भइरह त गाइस। जे होस् हामी यतै होला बगाउने त, तैपनि। ल अब चाहिँ म मम्मीलाई फोन गर्छु होइन, कहाँ आइपुग्नु भयो दाईहरू। अनि यताबाट गाडीमा आउनुभएको कि मम्मी र दाईहरू चाहिँ। अब हामी चाहिँ आइपुगिसक्यौँ त, यहीँ हो। अब के के गर्ने, बत्ती सत्ती यहाँ बनाउनु पऱ्यो होइन, त्यही हो है त। कारसहित लिएर आएको त सिधै यता त। ल गाइस जसो तसो बल्ल दाईहरू आउनुभयो। ल यहाँ के हो छ। अनि पानी नि परिरह। आज चाहिँ रेनी डे नै हुने भयो गाइस। अनि यहाँ चाहिँ हामीले टक्क यो राख्छौँ अनि फुलहरू राखिदिन्छौँ अलिअलि। अनि मान्छे चाहिँ भयङ्कर छ क्या आज फेरि यो दोभान भइहाल्यो होइन। नानीहरू हामीहरू भएर यो। अनि फुलहरू चाहिँ के के गर्नुपर्छ त नि। कस्तो मजा गरिरह गाइस, यस्तो पानी परिरह। अहिलेसम्म खाना खाएन, 12 बजिसक्यो, भोक पनि लागिरह।
मैले त पानी त खायो। ल शुभ हुन्छ अरे के यस्तो गर्नुपर्छ।
9 बजे उठेको मान्छेहरूले पानी खुट्टाले छुनुहुन्छ।
ल तर कपालमा चाहिँ नन पनि थियो, केही छैन। ल देख्न सक्नुहुन्छ आजको दिन दमौली।
धुप बाल्न चिना
ल फुलहरू निकाल्नु त, तर अहिले राम्रो बोरामा हाल्यो, एकछिन बोरा नफाल्नु न, के गर्नुपर्छ कि अहिले पछि फेरि।
बोरा त के हुन यिनीहरू पो होला। काला चाहिँ इता इता त आफ्नो जोकाइदिए काला दोनो
आमामा फुल के हो खतरा उषा छ त कमिला। मम्मी पनि आइपुग्नु, भाउजूहरू आउनुभयो सबजना, पानी परिरह है त गाइज। अब चाहिँ यहाँ बत्तीहरू बनाउनु हुन्छ, मम्मीले बनाएर ल्याउनु भयो ल्याउन त, तर अब बाल्ने मात्रै हो।
धेरैलाई त
अनि यो बालेर चाहिँ हामी लाग्छौँ, खानासाना खानु छ, भोक लागिरह त्यही हो। ल बत्ती बाल्नु, पानी पऱ्यो के लास्ट यार। आमामा गाइज मान्छे हेर्नु, मान्छे मान्छे, ओहो हो हो सब एहे उहाँ तलदेखि यति धेरै। राम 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 राम, उहाँसम्म छ कि उहाँ माथि। ओहो हो आउँदैछ अझै, यता पनि छ। हामी यता मजा भइरह। नानी फेरि त्यहाँ पानी खेलाउँदै। त्यो त गाइज हामी चाहिँ अब यो बालेर लाग्ने पर्ने हुन्छ। जाडो जाडो भइरह, पानी परिरह, मौसमले अति च्यालेन्ज गरिरह, किन हो कुन्नी हो कि नि दाइ? ल ल बाल्नु बाल्नु। ल गाइज हामी चाहिँ अहिले भोक लागेर खाना खान आएको होइन, रेस्टुरेन्ट होटेलमा। टक्क दाइहरू देख्न सक्नुहुन्छ यहाँ बस्नुभयो। अब चाहिँ खानासाना खानु पऱ्यो, भोक लागिरह। मस्त खाना खाएर चाहिँ अब भोटे बजारतिर डुल्न जान्छ कि जाँदैन, let's see वेदरले के भन्छ होइन। पानी पऱ्यो भने चाहिँ जाँदैन, पानी परेन भने चाहिँ जान्छौँ है त। त्यही हो गाइज। सो गाइज अहिले चाहिँ हामी खानासाना खाएर अनि टक्क लाएर तलतिर बजारतिर मेला लाग्नेतिर लागिसक्यौँ होइन। Let's see के हुन्छ। अनि बजार चाहिँ हामीले सोचेको थियो कि पानी सिमसिम पानी परिरह बजार हुँदैन होला भन्ने हामीले सोचिरहेको थियो, तर बजार चाहिँ बब्बाल तरिकाले भइरह रहेछ। आमामामामामामा अगाडि पनि देख्न सक्नुहुन्छ, पछाडि पनि देख्न सक्नुहुन्छ, मान्छेको भिड त यस्तरी छ गाइज होइन। अनि हामी तिनजनै बाइकमा आएको थियो माथिदेखि चोकदेखि, अनि यता ल्याउनु भन्दा चाहिँ उतै माथि अनि भाउजूको घरै राखेको अलिकति सेफ पनि हुन्छ नि त, बजारको यस्तो मेलाको माहौलमा अलिकति सेफ पनि हुन्छ भनेर त्यही भएर चाहिँ हामीले माथि नै राखेर आइसक्यौँ। ल हेर्नु पानी परिसक्यो यार, ओए पानी पर्यो, ओए पानी पर्दैन भनेको नै
ओइ गान्छ पानी पर्यो त। अब
अब भिज्ने भयो यार गाइज। त्यो गाइज तर मेला चाहिँ लागिरहेको रहेछ। हामी चाहिँ बल्ल यो रोडै छौँ होइन।
छाता 10,000 पानी परिसक्यो भन्यो।
Let's see कतिखेर कस्तो छ त्यहाँ बजारभित्रैको छिरेको नि माहौल। अनि पानी पर्यो, छाता माथि छोडेर आयो, अब भिज्नेवाला नै छौँ हामी होइन, भिज्छ होला I think. त्यो ल देख्न सक्नुहुन्छ आम्बो। त्यही हो है त। लगाइ आज दमौलीको मेलाको सिचुएसन देख्न सक्नुहुन्छ। पानी परिरहेछ, त्यही भएर आमामामा अम्ब्रेला स्टेट जस्तो देखिरह। जस मजाले पानी पर्यो अहिले त झन्, त्यही भएर छाता ओढ्दा चाहिँ एकदम बबाल तरिकाले देखिरहेछ क्या, छातै छाता छातै छाता पुरा डेकोरेसन गरेको जस्तो देखिरह। आमामामामामा। ल गाइस हेर्नुहोस् है त भोटी बजारको माहौल, आजको एकादशीको मेलाको माहौल, भोटी बजार दमौली तनहुँ देख्न सक्नुहुन्छ। यताको सिचुएसन यस्तो छ होइन। अनि उता पारी पनि अघि नै देखाइसकेँ मैले हजुरहरूलाई होइन, त्यो तोरणहरू टाङ्दै गरेको सिचुएसन। यताको चाहिँ इन्जोय मुमेन्ट्सहरू, भाइब्सहरू, फ्यामिली पिकनिक जस्तै होला होइन, आफ्नो आफ्नो सुरमा।
अनि हामी पनि आफ्नो आफ्नो सुरमा यता छौँ, टक्क लाएर देख्न सक्नुहुन्छ मस्त लाएर। आमामामामामा। तर आजको दिन चाहिँ लगभग यो छाताको कम्पनीलाई चाहिँ धेरै नै फाइदा भएको कि है।
एकदम
हेर्नु न यस्तो धेरै यार, हेर्नु न पुरा यो चाहिँ डेकोरेसन बनाए जस्तो भइरह कि सबजनाले छाता ओढेछ नि त, माथिबाट घप्प देखिरह, त्यही भएर नि ब्युटिफुल भाइब्स दिइरह यो।
ब्युटिफुल माउथ।
हेर्नुहोस् गाइस, हेर्नुहोस् हेर्नुहोस् है त, हामी चाहिँ बजारतर्फ है त। हेर्नुहोस् गाइस, त्यता चाहिँ त्यो तोरण टाँगिरह, आमामामा देख्न सक्नुहुन्छ। ओहो लगभग दुई तिनवटा टाँगिसक्यो है त। आमामा कस्तो राम्रो भइरह यार, मजासँग टाँगिरह, देख्न सक्नुहुन्छ है त। आजको बजार भाइब्स मेलामा यसरी तोरण टाङ्छ के यता। तर जाडो त जाडै भयो होला यार उनीहरूलाई नि है।
जाडो हुन्छ नि।
आज फेरि छुट्टै बढ्यो क्या गाइस, पहिलाको वर्ष चाहिँ यस्तो ठुलो हुन्थेन यसरी होइन नदी। यसपालि चाहिँ अस्ति नैदेखि पानी परिरह नि त, त्यस्तो ठुलो नपरे नि सिमसिम सिमसिम झिम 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 पानी परिरह, त्यही भएर त्यो अलिकति ठुलो भएको कारणले नि अलिकति डिफिकल्ट चाहिँ भएको होला। अफकोर्स भएछ नै दुईवटा हो कि कतिवटा चाहिँ टाङ्न नसकेर बगायो कि समथिङ कुरा सुनेको थियो, तर के हो थाहा छैन। ल हेर्नुहोस् गाइस, मान्छेहरू आमामामा काम छैन क्या, सब बजारतिर निस्किएरहेछ, हामी पनि निस्केकै हौँ। उहु मान्छेको भिड ओभर धेरै छ। ल हेर्नुहोस्, घाम नि लाउन लाउन लाहा, फेरि पानी नि पर्न पर्न लाहा, के हो के हो वेदरले लास्टै साथ नै दिएन। आमामामामा गाइस, यो मौसमलाई चाहिँ कसैले केही गर्न सक्दैन क्या। अघि भर्खर यस्तो पानी परिरहेको थियो, अहिले त आमामा कस्तो चर्को घाम लागेको हो भनेको। आम्बो नि राम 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 राम, भर्खरको भर्खरै पानी परेछ, भर्खरको भर्खरै घाम लाखा। अनि फेरि हामी फेरि कता जाने भनेर डिसिजन गर्दैछौँ यहाँ होइन। यता चाहिँ मस्त लाएर भोटी बजारमा मस्त सबै मान्छेहरू रक्सी खाएर टक्क भोटी चपाउँदै छन् भने आमामामा त्यहाँ तोरण पनि टाँगिसक्यो। यताको माहौल भर्खरै पानी पर्छ, भर्खरै घाम लाग्छ, के हो के हो थाहै छैन।
यहाँ माथि जाम न त।
अब फेरि पानी नि पर्न सक्छ, उता कुहिरोहरू बादलहरू लगाइरहेछ अहिले चाहिँ। तर यहाँ चाहिँ बबाल लाग्यो है घाम चाहिँ, जोस मजा भइरह। आमामा देख्न सक्नुहुन्छ गाइज, ओहो मान्छेहरू राम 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 राम। हाम्रो दिदी हुनुहुन्छ त्यता होइन। फेरि घाम हरायो यार गाइज, गयो ल घाम, घाम गयो, लुक्यो लजायो। भिडियोमा आउन डराउँदो रहेछ के, लजाउँदो रहेछ, जे भने नि बराबरै हो। तर हेर्नुहोस् गाइज, आज चाहिँ हामी अब भोटी बजार नि आइयो, मौसम नि गइयो, तर मौसमतिर गयो तर अलिकति हिलो रहेछ। अनि फेरि हामी भित्र चाहिँ इन्ट्री गरेनौँ। अनि अलिकति भाइब्स चाहिँ उता मौसमतिर भन्दा यता भोटी बजारतिर चाहिँ अलि राम्रो भाइब्स थियो, अलि धेरै मान्छेहरू थियो, त्यही भएर चाहिँ हामी उता चाहिँ गएन। अनि उता के अरे भाटगाउँ माथि भएको रहेछ मौसम चाहिँ, अनि त्यहाँबाट चाहिँ दाईहरू चाहिँ उता लाग्नुभयो। अनि हामीले चाहिँ बाइक यता राखेर गएको थियो नि त, त्यही भएर हामी चाहिँ यताबाट लाग्दैछौँ गाइज। त्यही हो जस गाइज। अर्को कुरा चाहिँ के हो भन्दा अघि चाहिँ म उता त्यहाँ मौसममा यत्तिकै हेरिरहेको थिएँ होइन, बसिरहेको थिएँ। अनि ठ्याक्कै नयाँ नम्बरबाट फोन आयो, च्याप्प यस्तरी तानेँ मैले होइन। अनि के भन्यो भन्दा चाहिँ के भयो भन्दा चाहिँ मलाई चाहिँ नयाँ नम्बरबाट फोन गरेको थियो। अनि त्यहाँ चाहिँ अस्ति नै मैले चाहिँ स्पोर्ट्समा बल किनेर लिएर गएको थिएँ, त्यहाँबाट एउटा कुपन दिनुभएको थियो, त्यहाँ चाहिँ मलाई गिफ्ट पऱ्यो भनेर फोन आएको थियो गाइस। Let's see म त्यो रिसिभ गर्न जान्छौँ कि जान्नौँ, गयो भने चाहिँ तपाईँहरूलाई देखाउने नै छ। तर त्यस्तो ठुलो गिफ्ट चाहिँ होइन, के पऱ्यो let me comment down below है त गाइस। अब चाहिँ म देखाउँछु तपाईँहरूलाई गयो भने।
बोल्ने?
ए बोल्ने त हो नि है।
ल ओके ब्रदर, ओके। ल ल है त, ल नमस्ते। हाम्रो मनवीर थापा बाबुलाई 200 नम्बर, कुपन नम्बर 200 नम्बरमा हाम्रो ऱ्याकेट परेको छ, 290 होइन परेको छ।
290। हजुर
उहाँलाई हामीले उपहार दिँदैछौँ।
ल हस्, ल बधाई छ तिमीलाई
Thank you.
त्यो
है।
ल हस्, धन्यवाद।
ब्याट मात्रै छ, कप पनि छ त्यहाँभित्र।
कक छैन, कक दिन्छु म एउटा, गुड कक दिन्छु
ल ल।
कप त दिनु पर्यो नि।
म, कक दिन्छु म।
ल
ल।
सो गाइज, अस्ति चाहिँ मैले यो अघि मलाई दाइले फोन गर्नुभएको थियो, अनि भाइ तिमीलाई गिफ्ट परेको छ भनेर फोन गर्नुभयो कि म पारी हुँदा। अनि अहिले चाहिँ मैले फाइनल्ली गिफ्ट रिसिभ गरिसकेँ होइन, देख्न सक्नुहुन्छ दाइले लिँदै हुनुहुन्छ। अनि अस्ति नै दसैँको बेला मैले बल किनेको थियो होइन, भलिबल। अनि त्यो किन्दा चाहिँ एउटा कुपन दिनुभएको थियो, 200 नम्बर 290, कुपन नम्बर 290मा चाहिँ मलाई यो ब्याडमिन्टन परेको रहेछ। जे होस् खुसी लाग्यो। यदि तपाईँहरू पनि दमौली वरपर हुनुहुन्छ भने ग्लोबल स्पोर्ट्समा आएर चाहिँ केही मटेरियल्सहरू पर्चेस गर्नुहोला। एकदम कुपनको व्यवस्था थियो, अब फेरि हुनेवाला छ होला I think होइन, त्यो एकदम मिलाएर दिनुहुन्छ। त्यही हो त। अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ है त गाइज। गाइज अहिले चाहिँ हामी फाइनली घर आइपुगिसक्यौँ होइन। फाइनली मेरो गिफ्ट पनि मैले म सँगसँगै लिएर आइसकेँ गिफ्ट। अनि यहाँ कक पनि देख। अब जाडोको सिजन आयो नि त गाइज, ठ्याक्कै जाडो महिना आयो, अब ज्यान तताउनुको लागि ब्याडमिन्टन गिफ्ट पर्यो। ल ठिक छ, यो चाहिँ ओपनिङ गर्नु पर्ला। अब केही छैन, मस्त प्याकिङ गरेर दिनुभएको रहेछ होइन, देख्न सक्नुहुन्छ। यहाँ कक पनि छ, मस्त लगाएर खेलिन्छ अब केटाहरू। त्यही होइन, आजको लागि यति नै। अब यस्तै भयो आज आधी दिन चाहिँ पानी परेर गयो, आधी दिन चाहिँ घाम लाग्यो। अनि हल्का यो माइनहरू पनि अलि हावाले होला, अलिकति टाउकोहरू पनि दुखिरहेको जस्तो फिल भइरह यता यता। त्यही हो, अब चाहिँ रेस्ट गर्नु पर्ला। ल गाइस, अघि हामीले लिएर आएको गिफ्ट चाहिँ यहाँ दाइले ओपनिङ गर्दै हुनुहुन्छ होइन। त्यो जथाभावी नफाल्ने, मस्त लाएरै प्याक गर्नुभएको रहेछ होइन। जस मस्त लाएर कस्तो कतिको क्वालिटीको प्रडक्ट चाहिँ दिनुभयो रहेछ त गिफ्टमा होइन, त्यही हेर्दैछौँ गाइज। ल खोल साइड राखिदिएकै रहेछ, राख्न चाहिँ ठिकै छ जस्तो।
ल
ठुलै ठुलै मान्छेले खेल्ने हो क्या है?
खै होला सायद।
ठुलै मान्छेले खेल्ने हो। खै खै निकाल्नु त। ओए राम्रै रहेछ, यस्तो खतरा ब्याडमिन्टन रहेछ। ओए यसलाई त महँगै पर्छ हो ब्रो यार। आमामा गाइज, मैले त जम्मा बल किनेको थिएँ, बल यसलाई त ठिकै हो यार, यो त है खतरा है। आमामा ल जस राम्रै ब्याडमिन्टन परे रहेछ गाइज होइन। यसको साथसाथै यहाँ कप पनि दिनुभएको छ, हेरौँ त ठक्क लगाएर। गाइज यो नि हालेर राख्नु त, त्यहीँभित्र हालेर राख्नु। ल टक टक खेलिन्छ है त भोलिबाट चाहिँ मस्त लगाएर। ल है त गाइज, त्यही हो। अब चाहिँ यो ओपनिङ गरेर नि सक्यो। त्यो आजको लागि यति नै। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ do comment down below and subscribe for new update. Thanks for watching, bye bye, see you again the next video.